हेलो एभ्रिवान, एसईई परीक्षा रद्द भएकोले अब कक्षा 11 मा 3 विषय विद्यार्थीले अनिवार्य रूपमा पढ्नै पर्ने भएको छ। हेरौँ, यसै शैक्षिक सत्रबाट कक्षा 11 मा अध्ययन गर्ने विद्यार्थीले नयाँ पाठ्यक्रम अनुसार अध्ययन गर्नुपर्ने भएको 2076 को माध्यमिक शिक्षा परीक्षा सञ्चालन हुन नसकेपछि विद्यालयको आन्तरिक मूल्याङ्कनका आधारमा कक्षा 11 मा भर्ना हुने विद्यार्थीले नयाँ पाठ्यक्रम अनुसार अध्ययन गर्नुपर्ने भएको हो। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै नयाँ नयाँ र इन्ट्रेस्टिङ न्युजहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस् र साथमा रहेको घन्टीलाई पनि दबाउनुहोस्, जसको मद्दतले हाम्रो च्यानलमा अपलोड भएको नयाँ नयाँ भिडियो सबैभन्दा पहिला तपाईँले हेर्न पाउनुहुनेछ। हेरौँ, नयाँ शैक्षिक सत्रबाट कक्षा 11 मा नयाँ पाठ्यक्रम लागू गरिने जानकारी दिनुभयो। त्यसका लागि आवश्यक तयारी भइरहेको छ। उहाँले भन्नुभयो, कक्षा 1 मा पनि यसै वर्ष नयाँ पाठ्यक्रम लागू गर्ने तयारी छ। त्यसअनुसार अब कक्षा 11 मा अध्ययन गर्ने विद्यार्थीले 600 पूर्णाङ्कको अध्ययन गर्नुपर्ने छ। नयाँ पाठ्यक्रम अनुसार अब नेपाली, अङ्ग्रेजी र सामाजिक अध्ययन गरी 3 विषय अनिवार्य रूपमा पढ्नुपर्नेछ। यसअघि कक्षा 11 मा नेपाली र अङ्ग्रेजी गरी 2 विषय मात्रै अनिवार्य थियो। ऐच्छिक विषय भने 3 वटा नै रहनेछ। विद्यार्थीले चाहेमा 100 पूर्णाङ्कको थप एक विषयको परीक्षा समेत दिन पाउनेछन्। यसका साथै कक्षा 11 को अनिवार्य गर्न लागि सामाजिक अध्ययनको माध्यम समेत नेपाली हुने भएको छ। सामाजिक नेपाली कला, संस्कृति र मौलिक पहिचानमूलक विषयवस्तुको पठनपाठनका लागि नेपाली नै उपयुक्त हुने सुझावका आधारमा यस खालको निर्णयमा पुगेको जानकारी अधिकारीहरूले दिएका छन्। यो न्युजको बारेमा तपाईहरूको आफ्नो प्रतिक्रिया के छ? कमेन्ट मार्फत पक्कै प्रस्तुत गर्नुहोला। भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।